आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मिक मार्गहरू छैठौं भाग। जय मसीह। आज बुधबार जुलाई 1 तारिक असार 17 गते। आजको बाइबलीय खण्ड भजन संग्रह 62 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। चिन्तनशील मार्ग। यदि तपाईँ चिन्तनशील मार्ग मार्फत परमेश्वरसँग उत्तम रूपमा जोडिनुहुन्छ भने तपाईँलाई शान्त वातावरण र एकान्त मनपर्छ। सम्भवतः तपाईँ सानो बच्चा हुँदा तपाईँका आमाबाबुले तपाईँलाई बाहिर गएर अन्य बच्चाहरूसँग खेल्न भन्नुहुन्थ्यो। आत्मचिन्तन तपाईँका लागि स्वाभाविक कुरा हो। तपाईँ जीवनमा प्राय एक पर्यवेक्षक जस्तो महसुस गर्नुहुन्छ। यहाँ धर्मशास्त्रका केही खण्डहरू छन् जुन तपाईँसँग मिल्छन्। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आआफ्नो हृदयभित्र तलास गर र शान्त रहो। यो कुरा तपाईँले भजन संग्रह 4 को 4 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभुका सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। यो कुरा तपाईँले भजन संग्रह 37 को 7 पदमा हेर्न सक्नुहुन्छ। शान्त रहो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। यो कुरा तपाईँले भजन संग्रह 46 को 10 पदमा हेर्न सक्नुहुन्छ। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। जब ध्यान भङ्ग गर्ने कुरा र होहल्ला हटाइन्छ तब तपाईँले परमेश्वरलाई अरू समयमा भन्दा बढी नजिक पाउनुहुन्छ। बिम्बहरू, रूपकहरू र प्रतीकहरूले तपाईँलाई प्रार्थना गर्दा मद्दत गर्छन्। यदि तपाईँ धेरै व्यस्त हुनुहुन्छ वा धेरै मानिसहरूसँग धेरै समय बिताउनुहुन्छ भने तपाईँले थकित र तनावग्रस्त महसुस गर्न थाल्नुहुन्छ। तपाईँलाई धेरै बाह्य उत्प्रेरणाको आवश्यकता पर्दैन। मौनता र एकान्तमा परमेश्वरलाई सुन्न समय निकाल्नु तपाईँको आत्माको स्वास्थ्यको लागि महत्त्वपूर्ण छ र उहाँको उपस्थितिको अझै गहिरो अनुभूति अनुभव गर्नु तपाईँको लागि आवश्यक छ। तपाईँलाई एक्लै नियमित, सुरक्षित, एकाग्र, अविचलित समय चाहिन्छ। तर यहाँ होसियारीको एउटा वचन छ। बाइबलले भन्दछ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। अनि प्रेम गर्न समय लाग्छ र यसका लागि परिश्रम गर्नुपर्छ। कहिलेकाहीँ यसको लागि त्याग पनि गर्नुपर्छ। परमेश्वरप्रति तपाईँको प्रेम देखाउने एउटा उत्तम तरिका चाहिँ परमेश्वरले प्रेम गर्नुहुने तपाईँको वरपरका मानिसहरूप्रति त्यो प्रेम प्रकट गर्नु हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।